हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरु। सो आज चाहिँ मैले बिहानदेखि भिडियो स्टार्ट गरेको छु अनि मैले चिया पनि पकाइसकेँ, अरूले चिया पनि खाँदैछन् यहाँनिर। अनि म चाहिँ खाना अनि दाल बसेर आउँछु। अनि यहाँनिर चिया छ साथीहरू। अब म पनि चिया खान्छु। नुन लाग्यो चियामा? मिठो। ल साथीहरू, हाम्रो छोरीको ड्युटी चाहिँ जहिले पनि चिया खाएर उसले धन्दा गरेर ल्याउँछ। धन्दा गर्नु गइसक्यो। अनुष्काले त नधुने, घाउमा लाग्छ नि पानी। गरेर पनि ल्याइसक्यो। बाठी छिन्, धन्दा पनि गर्छिन् मेरो छोरीले। झर्छ है, फुटिन्छ नि। म चाहिँ नानीहरूको लागि खाजा पुर्याउन आइसकेँ। आज चाहिँ मेरो छोरी एक्लै छ, त्यही भएर स्कुल।
भाइ के भयो?
भाइलाई आज आधा घन्टा नाम त्यस्तो मिठो नाम छ अनि भेट भएछ आज नि।
आज के भयो?
उहाँको ढिलो भएर अनि भ्याएको थियो त अरे।
त्यो माथि छोरा मान्छे आएको छैन अनि होइन?
सुँगुरको हटा भनेर यता बजार वरिपरि सुँगुरको हटा भनिरहेछ नि त वरिपरि, त्यसैको ऊ आएको अरे हौ।
हाँ? ए त्यो सुँगुरको त कुरा के भन्दै आएको छ है, सुँगुर के भन्दै आएको छ। अनि त्यो सुँगुर वरिपरिहरूले कहाँ लानु अब?
नानी पकिसकेको थियो नि, म त बिर्सेको दीपक।
फरक छैन हौ मान्छे भने
अन्त छाता ओढेर थोरै आएको छैन।
फरक छैन त मान्छे त अनि।
त्यहाँदेखि उता बस्नु नसकेर उता भित्रकोदेखि आएको छिरेर आयो।
अन्त बुढी बुढीहरू पनि छ हौ, म जस्तै बुढीहरू पनि छ। ए बहिनीको खाजा आइपुगेको छैन।
साथीहरू, म चाहिँ नानीलाई खाजा पुर्याएर पनि फर्केर घरमा आएर पनि यहाँनिर भाइहरू गाउँदेखि भर्खर आयो। अनि यहाँनिर नानी एकजना छोरी पनि थियो, बिरामी थियो, अनि सबैलाई खाजा बनाइदिएँ। अब म धन्दा गर्नु जाँदैछु साथीहरू। यत्रो धेरै धन्दा भयो, अब धन्दा गर्छु। म चाहिँ आज धेरै चर्को घाम लागेको थियो हाम्रो ताप्लेजुङको फुङलिङ बजारमा चाहिँ, त्यही भएर म चाहिँ यहाँनिर हावा खानलाई डाँडा आएको छु। डाँडामा यहाँ चाहिँ कति राम्रो हावा आउँछ भनेपछि सायद म बोलेको पनि सुनिँदैन होला हावाले गर्दाखेरि। त्यही भएर म चाहिँ भर्खरै मात्रै घाम पनि ओझेल परेको छ साथीहरू। र अहिले चाहिँ मलाई जाडो जाडो लाग्नु थालिसक्यो हावा तापेर बस्दा। यस्तो छ घाम भनेपछि आज चाहिँ कति चर्को लागेको थियो नि हौ साथीहरू। म चाहिँ अब चाहिँ घर जान्छु।
सायद तपाईँहरूले पनि यो ठाउँ चिनिसक्नुभयो होला यो भिडियोमा देखेर। यहाँ आउनुहुने सम्पूर्ण साथीहरूले र अरूहरूलाई थाहा नहुने साथीहरूलाई चाहिँ यो बजार छेउछेउ नै पर्छ। यसलाई भन्छ माता डाँडा। हामी चाहिँ ती छेउमै बस्छौँ, त्यही भएर म चाहिँ यहाँ हावा खान आएको। यहाँ चाहिँ एकदम जस्तो घाम चर्को लागे पनि यहाँ चाहिँ गर्मी हुँदैन, एकदम हावा आउँछ, त्यही भएर। ल साथीहरू, हामी चाहिँ बेलुकाको खानाहरू पनि खाइसक्यौँ अनि बसिराखेको छौँ। अब हाम्रो सुत्ने बेला भयो। अनि आजलाई भिडियो यति नै साथीहरू। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। अनि लु बाई गरिदिनु।
Bye bye.
By by साथीहरू।
Bye bye.